Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
यस नेपालको म्याराथन दौड चाहिँ अलमोस्ट पुरा गरिसकेको छ। एन्डिङ फिनिसिङ पोइन्टमा आइसकेको छ। Yes, come on, come on, good. Finishing पोइन्टमा, yes, so completed the Nepal, Nepal, Nepal!
झन्डा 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 उडाइदिनु।
Yes, नेपालले।
चाहिँ म खुसी नै थिएँ, किनकि अब नेपालको झन्डा समारोह चाल्नु पाउँदा म धेरै खुसी हुन्छु।
तपाईँको त यो करियरकै फर्स्ट मेडल गोल्ड हो नि होइन?
करियरकै फर्स्ट भन्नुपर्छ, म्याराथनको पहिलो हो।
कस्तो लाग्यो करियरकै फर्स्ट
योभन्दा पहिला क्रस कन्ट्रीहरू 10 किलोहरू यस्तो खेलिरहेको थिएँ होइन, त्यसमा चाहिँ लगाइसकेको थिएँ 2-4।
भनेको म्याराथनमा फर्स्ट?
हजुर,
तपाईँ 8th national गेम्समा के हुनुभएको थियो र कसरी सेलेक्सन हुनुभएको थियो क्लोज क्याम्पमा चाहिँ?
त्यसमा तेस्रो भएको थियो। क्लोज गेममा 3जनालाई राख्ने भनेर गुरुहरूले चाहिँ मौका दिनुभयो होइन। अनि एक महिना जति क्लोज गेममा राख्नुभयो, त्यसपछि सिलेक्सन भयो। सिलेक्सन भएपछि 4जना बसेको थियो हामीहरू। 4जना हुँदाखेरि म फेरि तेस्रो भएँ पहिलो सिलेक्सनमा। त्यसमा टाइमिङ लगभग ठिकै ठिकै थियो। फेरि मलाई चान्स दिनुभयो गुरुहरूले होइन, कोचहरूले सबैले चान्स दिनुभयो, राम्रो गर्छ होला भनेर। अनि दोस्रो सिलेक्सन 35 किलोको हुँदाखेरि पहिलाभन्दा म झन्डै 3 मिनट बेटर गरेँ, राम्रो भयो। त्यसपछि पहिलो नै भइसक्यो। त्यसपछि अनि
तपाईँले दुईचोटि मौका पाउनुभयो होइन, 8मा थर्ड हुनुभएको थियो।
हजुर,
तपाईँले पाएको मौकालाई चाहिँ तपाईँले सोच्नु भएको थियो म स्वर्ण नै जित्छु भनेर?
मैले गुरुलाई पहिल्यै भनेको, गुरु म मेडल जसरी
एकछिन है, तपाईँले दुई पटक मौका पाउनुभयो होइन, तपाईँलाई त्यो बेलामा विश्वास थियो आफूमाथि मैले चाहिँ अब के गर्छु किनकि मैले बारम्बार मौका पाएँ भनेर?
मौका पाएर मैले भनेको थिएँ गुरुलाई दोस्रो सिलेक्सनमा, गुरु पहिलाको टाइमभन्दा राम्रो भएन भने म क्याम्प बस्दैन, किनकि त्यो बसेर पनि काम हुँदैन, राम्रो गऱ्यो भने म बस्छु भनेर गुरुलाई मैले दौड सुरु हुनु त पहिला नै भनेको।
साथमा चाहिँ गोल्ड स्वर्ण पदक नै तपाईँले अपेक्षा गर्नुभएको थियो कि अथवा कुनै पदक ल्याउँछु भन्नुभएको थियो?
अब गोल नै भन्ने त थिएन होइन, किनभने हामीभन्दा नै राम्रो राम्रोहरू पनि हुनसक्छ सोचिरहेको थिएँ। तर मैले आज दौड्दाखेरि चाहिँ मैले के गोल हुन्छ कि चाहिँ पछाडि नै हुन्छ भनेर त्यसरी नै गएको म खासमा।
तपाईँले सुरुदेखि नै अग्रता लिनुभएको थियो होइन, कहाँनिर पुगेपछि चाहिँ अब म कन्फर्म स्वर्ण जित्छु जस्तो महसुस भयो तपाईँलाई?
मैले कहाँ पुगेपछि भन्दाखेरि लगभग टर्निङ हुँदाखेरि मैले सोचिरहेको थिएँ नयाँ मान्छे चोक आएपछि अब चाहिँ 4 मिनटको ग्याप लगभग भइसकेको थियो हाम्रो। अनि त्यहाँबाट चाहिँ मैले अब लगभग 90% चाहिँ भयो होला जस्तो लागिरहेको थियो।
इन्डियालाई हराएर स्वर्ण जित्दा चाहिँ कस्तो, इन्डियाहरू पनि टफ कम्पिटिटर भयो होइन?
उनीहरू पनि राम्रो खेलाडी हो, उनीहरूलाई पनि जित्दाखेरि चाहिँ खुसी छु, राम्रो छ,
जस्तो नेपाली म्याराथनमा चाहिँ लामो समयदेखि पदकको खडेरी भइरहेको थियो होइन, र यो साउथ एसियन गेम्समा चाहिँ एथलेटिक्सले निकै राम्रो पुनरागमन गर्यो होइन, अरू दुई थप स्वर्ण पदक आयो। ओभरअलमा चाहिँ यहाँलाई कस्तो लागिरहेछ?
खुसी छु। हाम्रो कोचहरू पनि राम्रो हुन्छ, उहाँले राम्रो ट्रेनिङ, यो पहिला वातावरण पनि नमिलेर हो, प्रशिक्षक सबै अफिसियलहरू नमिलेर पनि त्यस्तो भएको हुनसक्छ होइन। त्यति अहिले चाहिँ सबै कुराहरू मिलेछ, प्रशिक्षक पनि राम्रो क्वालिटी खालको हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ के गर्ने के नगर्ने भन्ने सबै।
ओभरअल म्याराथनको समस्याहरू चाहिँ के छ नेपालमा भन्नाले के हो?
म्याराथनको समस्या भने हामीलाई सबैभन्दा समस्या भनेको यहाँ ट्रेनिङ गर्ने त्यति राम्रो वातावरण छैन, किनभने हामीले हप्तामा एक दिन रोड जानै पर्छ 35-40 किलोमिटर। त्यो जाँदाखेरि काठमाडौँको रोड तपाईँको यस्तो छ कि हातमा ज्यान लिएर दौड्नुपर्ने हुन्छ होइन, कहाँनिर गएर गाडीले हानिदिने हो, कहाँ जाने हो, अब त्यस्तो ट्राफिक जामहरू धेरै हुन्छ, सबै चिज कि 2 बजे राति नै दौड्नुपर्छ कि त्यसले गर्दाखेरि अब बिहान
साउथ एसियन गेम्सको लागि चाहिँ कसरी दौडिनु भएको थियो यहाँले? त्यसरी नै हो?
त्यसरी नै हामी बिहान नै ट्रेनिङ सुरु गर्थ्यौँ रोड जानु पऱ्यो भने।
अलिकति भनिदिनुहोस् न कसरी गर्नुभएको थियो, कतिको गाह्रो थियो भनौँ न काठमाडौँमा ट्रेनिङ गर्नको लागि?
हामी गाह्रो काठमाडौँमा सबैभन्दा गाह्रो भनेको ट्राफिक नै हो, यहाँ धुवाँ धुलो होइन। अहिले पनि थुक्दाखेरि पुरै त्यो धुवाँ मात्रै आउँछ हाम्रो मुखबाट। त्यसले गर्दाखेरि काठमाडौँमा बसेर ट्रेनिङ गर्न अलिक त्यति सजिलो चाहिँ छैन।
हस्, thank you.
धन्यवाद छ।